नमस्कार साथीहरू, सरकारले गत हप्ता नै नेपालमा प्रतिबन्ध लागेको टिकटक खुलाइसके तापनि अहिलेसम्म पनि तपाईं हाम्रो मोबाइलमा चलेको छैन। के कारणले हो, आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। धेरैजना युट्युबर साथीहरूले चाहिँ तपाईहरुलाई आफ्नो टिकटकलाई अपडेट गर्न भन्नुभयो होला हैन, अनि त्यसपछि अनइन्स्टल गर्न पनि भन्नुभयो होला, त्यसपछि क्लियर डाटा गर्नु भन्नुभयो होला, राउटरलाई रिस्टार्ट गर्न भन्नुभयो होला, यी विभिन्न कुराहरू गर्नुभयो होला। त्यो गर्ने क्रममा कतिजना साथीहरूको त टिकटक लगआउट भएर फेरि लगइन गर्नमा पनि समस्या भयो होला। साथीहरू, त्यो गरिरहन जरुरी छैन अहिलेको समयमा। अहिलेको समयमा चाहिँ टिकटक नचल्नुको कारण के हो भने सरकारले टिकटक खुलाइसके तापनि इन्टरनेट प्रोभाइडरहरूले चाहिँ के गरेको छैन, टिकटक खुलाएको छैन। सरकारले एउटा नियम बनाउने हो, तर टिकटक चल्ने नचल्ने भन्ने कुरा चाहिँ इन्टरनेट प्रोभाइडरको हातमा हुन्छ। तपाईले जस्तै एनसेल, एनटिसी सिम युज गर्नुहुन्छ अथवा वाइफाईमा तपाईले वर्ल्डलिङ्क, भाइनेट, वेब सफर कुन युज गर्नुहुन्छ त यी सम्पूर्ण आइएसपीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि टिकटक चल्नको लागि उनीहरूको सिस्टममा अन गर्नु पर्यो, जहाँ चाहिँ उनीहरूले टिकटकलाई बन्द गरेको हुन्छ। सो त्यसपछि चाहिँ टिकटक चल्दैन। अब जब उनीहरूले त्यहाँ अन गर्छ तब चाहिँ के हुन्छ, हाम्रो टिकटक चल्न सुरु गर्छ। सो सरकारले खुलाए तापनि इन्टरनेट प्रोभाइडरहरूले चाहिँ किन खुलाएको छैन त? किनभने सरकारले इन्टरनेट प्रोभाइडरलाई पनि के गर्नु पर्यो भन्दाखेरि लेटर लेख्नु पर्यो। जब त्यो लेटर चाहिँ इन्टरनेट प्रोभाइडरले पाउँछ तब मात्रै के हुन्छ त, उनीहरूले टिकटकलाई खुलाउँछ। त्यो लेटर नपाइन्जेलसम्म उनीहरूले किन खुलाउँदैन भन्दाखेरि उनीहरूलाई फेरि कारबाही हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि जब सरकारले उनीहरूलाई एउटा लेटर दिन्छ तब मात्र उनीहरूले चाहिँ के गर्छ, टिकटकलाई नेपालमा सुचारू गरिदिन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले नेपालमा टिकटक खुलाए तापनि नचल्नुको कारण चाहिँ यो हो साथीहरू। तपाईँले अपडेट गरिराख्नुपर्ने, डाटा क्लियर गरिराख्नुपर्ने, अनइन्स्टल गरिराख्नु पर्दैन अहिले नै। यदि इन्टरनेट सर्भिस प्रोभाइडरले टिकटक खुलाइसकेपछि पनि तपाईँको टिकटक त्यसरी चलेन भने चाहिँ तपाईँले डेटा क्लियर गर्नुहोला हैन, तपाईँको राउटर रिस्टार्ट गर्नुहोला, तपाईँले टिकटकलाई अपडेट गर्नुहोला, यस्तो काम गर्नुहोला। तर अहिले इन्टरनेट सर्भिस प्रोभाइडरले नै खुलाएको छैन भनेपछि तपाईँले यो अपडेट गरिराखे पनि डाटा क्लियर गरे पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ खुलेको छैन साथीहरू। सो आशा गरौँ लगभग अब केही समयमा नै खुल्नेछ, त्यसपछि हामीले सजिलैसँग नेपालमा टिकटक युज गर्न सकिनेछ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।